विगत 3 दशकदेखि अविराम नेपाली फिल्मी क्षेत्रका महानायक राजेश दाई जन्मिएको दिन हो जुन 9 तारिख। उहाँकै भनाइअनुसार सदाबहार उमेर 21-22कै अनुपातका महानायकलाई जन्मदिनको करोडौँ शुभकामना। जन्मदिनको शुभकामनासँगै अब महानायक राजेश हमालको बारेमा तपाईले जान्नै पर्ने रोचक कुराहरू तयार पारेका छौँ। भिडियो अन्तसम्म हेर्नुहोला। पिता चुडा बहादुर हमाल र माता रेणु केसी हमालको कोखबाट महानायक राजेश हमालको जन्म सन् 1964 जुन 9 तारिखका दिन पाल्पाको तानसेनमा भएको हो। जसअनुसार सन् 2021 को हिसाबमा महानायक 57 वर्षमा प्रवेश गरेका छन्। राजेश हमाललाई घरमा बुबा आमाले माया गरेर राजु भनेर बोलाउने गर्दथ्यो। उनको नेपाली फिल्मी क्षेत्रलाई यो उचाइमा पुर्याउनमा अहम भूमिका रहेको छ। हालसम्म 300 भन्दा बढी फिल्ममा उनले अभिनय गरिसकेका छन्। दुई जुम्ल्याहा दिदीहरूका भाइ बनेर जन्मिएका उनको एक बहिनी र एक भाइ पनि छन्। राजेश हमालका पिताले आफ्नो सबै सन्तानको नाम आमाको नामकै पहिलो अल्फाबेटको आधारमा मिलाएर राख्ने चाहना अनुसार सबै सन्तानको नाम आरबाट राखिदिएको थियो। उनको दिदीहरूको नाम रिता र रेखा हुन् भने भाइ बहिनीको नाम राकेश र रूपा हुन्। उनको तिनैजना दिदी बहिनीहरू डाक्टर हुन्। राजेश जन्मिएको एक वर्षमै उनको परिवार पाल्पाबाट काठमाडौँ बसाई सरेका थिए। राजेश हमालले 7 वर्षसम्मको गोप्य प्रेम सम्बन्ध पश्चात 24 मे 2014मा मधु भट्टराईसँग वैवाहिक बन्धनमा बाँधिएका हुन्, जुन बेला राजेश 50 वर्षका थिए। राजेश हमाल श्रीमती मधु भट्टराईभन्दा 22 वर्ष बुढो छन्। उनको विवाह होटेल डेल अन्नपूर्णमा भएको थियो। महानायक राजेश हमालले अभिनय गरेको पहिलो फिल्म the युगदेखि युगसम्म हो। उक्त फिल्म सन् 1988मा बनेको थियो। फिल्ममा उनले नायिका क्रिस्टी मैनालीसँग स्क्रिन सेयर गरेका थिए। सन् 1989मा रिलिज भएको उनको पहिलो फिल्मले नै बम्पर व्यापार गर्न सफल भयो, जसले गर्दा उनको करियरमा पछाडि फर्केर हेर्नु परेन। त्यसभन्दा पहिला त्यति धेरै नेपाली फिल्म बन्ने गरेको थिएन। राजेश हमालको प्रवेशसँगै नेपाली फिल्म इन्डस्ट्रीमा ठुलो छलाङ मारेको थियो। उनलाई पहिलो फिल्मबाट नै सन् 1989मा बेस्ट डेब्यू एक्टरको अवार्ड मिलेको थियो। सुरुमा उनलाई परिवारबाट फिल्म क्षेत्रमा लाग्न सपोर्ट थिएन। परिवारको चाहना डाक्टर वा इन्जिनियर बनाउने थियो, तर राजेशले फिल्म क्षेत्रमा लाग्न मनमा लागेको हुतहुती त्यसै मर्न दिएनन्। उनले सन् 1991मा भाउजू, देउकी र देउता गरी 3 उत्कृष्ट चलचित्रमा काम गरे। देउता चलचित्र मार्फत उत्कृष्ट नायकको राष्ट्रिय पुरस्कार प्राप्त गर्न सफल बनेका थिए, जसमा बोलेको शङ्कर हुम शङ्कर भन्ने डायलग अझै पनि चर्चित छन्। उनले 1994मा एकै वर्षमा 16वटा फिल्म खेलेका थिए। त्यो बेला निर्देशकलाई राजेशको टाउको मात्र देखाउन पाए पनि फिल्म हिट हुन्छ भन्ने हुन्थ्यो।
त्यसैले उनी धेरै फिल्ममा गेस्ट कलाकारको रूपमा पनि देखिएका छन्। उनले अङ्ग्रेजी विषयमा इन्डियाको चण्डीगढमा रहेको पन्जाब युनिभर्सिटीबाट एमए सम्मको अध्ययन गरेका छन्। कूटनीतिक क्षेत्रमा कार्यरत राजेशका बाबाको पहिलो पोस्टिङ पाकिस्तानमा भएको थियो, जहाँ राजेश पनि सँगै गएका थिए। एक वर्षको पाकिस्तान बसाइमा उनले नर्सरीको पढाइ पुरा गरेका हुन्। उनको बुबाको त्यसपछि इन्डियामा पोस्टिङ भयो र इन्डियामा पनि उनले 2 वर्ष पढे। त्यसपछि नेपाल फर्किएका उनी भानुभक्त मेमोरियल हायर सेकेन्डरी स्कुलमा पढेका हुन्। केही वर्षपछि फेरि बाबासँग मस्को रसिया गएका थिए। रसियामा पनि राजेश हमाल लगभग 5 वर्ष बसेका थिए। बाल्यकालमा कहिले पाकिस्तान, कहिले इन्डिया, कहिले नेपालमा पढेका उनले अनन्त आफ्नो स्कुल लेभल भने नेपालमै पुरा गरेका हुन्। फिल्म क्षेत्रमा प्रवेश गर्नुअघि भारतबाट प्रकाशित फेसन नेट म्यागजिनमा उनले फोटो सेसन गरेका थिए भने काठमाडौँमा सम्पन्न केही फेसन सोमा ऱ्याम्प मोडलिङ समेत गरेका थिए। फिल्म सडक बनाउने बेला जेलको पर्खाललाई भत्काउने सिन थियो। त्यो बेला पर्खाल भत्किएर राजेशको जिउमाथि आएको थियो। त्यसपछि गम्भीर घाइते भई पूर्ण रूपमा निको हुन 5 महिना लागेको थियो। उनले सधैँ लामो कपाल पाल्ने गर्छन्। पुलिसको रोलमा अभिनय गर्दा पनि उनको कपाल लामै हुन्थ्यो। आफ्नो बुबाको स्वर्गारोहण हुने बेलामा पनि उनले कपाल खौरिएका थिएनन्, तर पछि आमाको स्वर्गारोहणको बेला भने उनले कपाल काटेका थिए। उनले 130 भन्दा बढी फिल्मी अवार्डहरू जितेका छन्, साथै 50 भन्दा बढी नोमिनेसनमा परेका छन्। उनले फिल्मी करियरमा लामो समयसम्म अविवाहित बसेको भएर पनि थप चासो र चर्चाको विषय बन्न पुगेको थियो। करिश्मा मानन्धर, जलशाह, निरुता सिंह, विपना थापा लगायत नायिकाहरूसँग उनको प्रेम सम्बन्ध रहेको चर्चा त्यो बेला चल्ने गरेको थियो। चितवन रत्ननगरकी बालकुमारी अधिकारीले आफू राजेशको पत्नी भएको र आफ्नो सन्तानको पिता राजेश नै भएको कुरा मिडियामा उल्लेख गरेपछि हङ्गामा मचिएको थियो। पछि उक्त महिला मानसिक रोगी भएको भन्दै घटना साम्य पारिएको थियो। युगदेखि युगसम्म, देवता, बसन्ती, हामी तीन भाइ, एक नम्बरको पाखे, गोरेटो, मैदान, अजम्बरी नाता जस्ता थुप्रै हिट चलचित्रहरूमा उनले अभिनय गरेका छन्। क्विज मानिया, को बन्छ करोडपति जस्ता टेलिभिजन कार्यक्रमहरू पनि उनले होस्ट गरेका छन्। साथै थुप्रै विज्ञापन तथा फेसन सोहरूमा पनि उनले काम गरेका छन्। कोर्ट मार्शल नाटकमा पहिलो पटक अभिनय गरेका उनले मेरी बासै कमेडी सिरियलका केही भागमा पनि काम गरेका छन्। उनले अभिनय गरेको नाटक कोर्ट मार्शलले नाटकहरूमा अहिलेसम्मकै सबैभन्दा बढी कमाई गर्ने नाटक बनेको थियो। राजेश हमालको नेटवर्थ लगभग 65 करोड रहेको छ। उनको उचाइ 6 फिट 2 इन्च रहेको छ। लामो चलचित्र यात्रामा उनलाई गुणस्तरीय फिल्मभन्दा पनि सङ्ख्या बढाउन लागेको, एक्टिङहरू एउटै किसिमका, विशेष गरी डान्समा सुधार गर्न नसकेको भनेर पनि उनको आलोचना हुने गर्दथ्यो। पिताको स्वर्गारोहणमा समेत कपाल नखौरिएको विषय, त्यसै गरी नग्न फोटो सार्वजनिक भएपछि पनि उनको थप आलोचना भएको थियो। विवाह पश्चातका उनका चलचित्रहरू हँसिया, बागमती, मुखौटा, शकुन्तला आदिले राम्रो व्यापार गर्न सकेनन्। अहिले उनी चलचित्रहरूमा कम देखिन थालेका छन्। विवाह गरेको लामो समयसम्म पनि सन्तान हुन नसकेको कारण अब सन्तान कहिले बन्छ भन्ने चासो र चर्चाको विषय सधैँ बन्ने गरेको छ। युगदेखि युगसम्म, देउता, बसन्ती, अल्लारे लगायतका चलचित्र राजेश स्वयं आफूलाई पनि मनपर्ने बताउँछन्। फुर्सदको बेला किताब पढ्न रुचाउने हमाललाई विद्वान नायकको रूपमा पनि चिनिन्छ। काठमाडौँमा होस् वा काठमाडौँ बाहिर सुटिङमा जाँदा उनको साथमा पुस्तक कहिल्यै छुट्दैन थियो। उनले अहिले सामाजिक सञ्जाल मार्फत देशको राजनीति तथा समसामयिक विषयमा आफ्नो विचार तथा असन्तुष्टिहरू व्यक्त गर्दै आइरहेका छन्। उनी अहिले चलचित्र सत्यमको छायाङ्कनको प्रतीक्षामा छन्। हजुर, अन्तमा महानायक राजेश हमाललाई थप उत्तरोत्तर प्रगतिको शुभकामना। तपाईलाई यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।